फक्ताङ्लुङ गाउँपालिका वडा नम्बर 6, अहिले चाहिँ पहिला चाहिँ लावाजिन लेलेप गाविस वडा नम्बर 4 थियो। यो हाम्रो गाउँको हामी देवीको दर्शनको लागि जाँदैछौँ। माथि देवी होइन दिदी?
देवी हो।
देवीको दर्शनलाई हामी गइरहेको छौँ। अब एकैछिनमा हामी माथि पुग्छौँ। त्यसपछि दर्शन गरेर त्यहाँ सरसफाइ गरेर त्यहाँ पानीको मुहान पनि छ, सबै छ। र हाम्रो यस्तो छ, उकालो लाग्दैछौँ हामी। मेरो गाउँ भयो यो पाल पनि पऱ्यो, पछाडि छ। यो चाहिँ हाम्रो गाउँको लागि। एलन, एलन। यस्तै फुलबारी यस्तो छ, फुलहरू लिएर हामी लाग्यौँ। अब अघि उठ्नु भएछ, सीताना लागि उठ्नु भएछ है। हाम्रो चेम, एलन दाजु घर हो। हाम्रो अविनाश होइन? अविनाश राई। के छ, ठिक छ नि?
ठिकै छ दाइ।
ल। तारा फुल है। तारा फुल हो यो। कस्तो राम्रो फुल्छ गाउँमा तारा फुल। दसैँ तिहारको बेलामा। हाम्रो उँधौली सुरु भयो। ए, उँधौली भन्छ अब यो पयौँ फुलेछ। यो पयौँ फुलेपछि हाम्रो किराँत साम्पाङ, किराँतहरूको चाड उँभौली, राईहरूले मनाउने चाड उँधौली। उँभौलीमा चाहिँ यो पयौँ फुलेपछि चाहिँ ऊ लाग्छ, उँधौली लागेको हुन्छ है। यसरी पयौँ फुलेको छ। पयौँ हो यो, पयौँ यस्तो फुलेपछि अब उँधौली भनिन्छ। यो पयौँ फुलेको छ। यस्तो हुन्छ पयौँ, पयौँको जग्गा छ है। पयौँको झ्याङ यस्तो छ। हामी चाहिँ माथि जानलाई, माथि उकालो जान, माथि देवीको दर्शन, कालिका देवी, सिंहदेवी भन्ने छ माथि, त्यहाँ जानलाई हामी अहिले लाग्दैछौँ। ल, फक्ताङ्लुङ गाउँपालिका वडा 6को मेरो गाउँ। योभन्दा माथि गाउँ छैन, योभन्दा माथि चाइनाको सिमाना जानुपर्छ। उता पूर्वतिर चाहिँ इन्डियाको बोर्डर पर्छ। ल, गाउँमा हुने टिमुरको झ्याङ यस्तो हुन्छ। टिमुर, यो चाहिँ टिमुर हो, तर यो टिमुर चाहिँ भाले टिमुर, नफुलेको टिमुर है, लेकाली टिमुर हो। यस्तो हुन्छ यो लेकाली टिमुर, राम्रो हुन्छ। फुलेको फलेको रहन्छ यो टिमुरले चाहिँ। यस्तो हुन्छ र हाम्रो गाउँमा यस्तो छ। उकालो ओह्रालो हिँड्दै गर्नुपर्छ, यसरी हिँड्नुपर्छ। यस्तो छ हाम्रो गाउँ। अब हामी जाँदैछौँ माथि। है, हाम्रो लाग्यो उकालो। उकालोको बाटो चिप्लो माटो भन्दै माथि हाम्रो सिंहदेवी र कालिका देवी छ हाम्रो माथि सिरानमा। पानीको मुहान पनि छ, म त्यहाँ पुगेर देखाउँछु। हो, त्यहाँ चाहिँ हामी पुग्छौँ अब एकछिनमा। गाईको गोठ हुन्छ यसरी, गाई गोरु यस्तो छ है।
टन्नै।
ल है, अब आउँदैछ है अन्तरे बाँगा, हाम्रो भान्जी। बाँगा छेमा सबैजना तलबाट उकालो हिँड्दैछौँ हामी, पुग्नु लाग्यो अब। के छ भान्जा अनि? खै त गङ्गा नाना?
भित्र छ।
ए, नानी ठिक भयो त? नानी रुँदै थियो नि हिजो चाहिँ। हो? ए, लु, राम्रो। गङ्गा नाना, कहाँ लुकेर बस्नु भएको?
माथि।
उल्टा। ल, चाहिँ हाम्रो गङ्गा नाना घर आइपुग्यो हामी। गङ्गा नानाको घर आइपुग्यो। छुट्टी हो, बिजुली सप्लाई हुन्छ यो चाहिँ। ल, भ्यू यस्तो छ हाम्रो गाउँको। वरिपरि हिमालै हिमाल, भित्रमा टक्क गाउँ छ एउटा। यस्तो गाउँ, ल, भिर यस्तो तल यो। यहाँनिर घट्टा रहेछ यहाँ, यस्तो हुन्छ घट्टा। पानीबाट चल्ने घट्टा हो यो। यस्तो हुन्छ है घट्टा। यसरी यहाँ राख्ने। यो घट्टा हो, पानीबाट चल्ने घट्टा। माथिबाट पानी राखिन्छ अनि यसरी चाहिँ घुमाइन्छ। पानी घट्टा भनेको, पानी घट्टा भन्छ नि यो पानी घट्टा। यसरी घुमाइन्छ, पानी घट्टा यसरी चलाउँछ। पानी फोर्सले माथिबाट टप्प टप्प घुमाउने गरेको।
ए, पानी
यो तल यस्तो हुन्छ। यस्तो फोर्स, माथिबाट पानीको फोर्सले माथिबाट यसरी चलाउँदो रहेछ पानीले। यसरी घुमाउँछ पानी घट्टा। यहाँ माथि चामल राख्यो नि, गहुँ राख्यो, पिठो पिस्ने। यो चाहिँ पानी घट्टा भनिन्छ। पानी लगाएर घुमाउनुपर्छ यसलाई। है, पानी घट्टा। जङ्गलको बाटो यस्तो सँग हिँड्नुपर्छ त गाउँमा त।
कहाँ सजिलो छ हौ गाउँघर भनेको, यस्तो बाटोमा लुकी लुकी हिँड्नुपर्छ। कहाँ सजिलो छ गाउँघर यार, गाह्रो छ नि गाउँघर। गाउँघर हो गाउँघर, यो सहर बजार होइन। गाउँघरको बाटो यस्तो हुन्छ, यस्तै घुम्टो हिँड्नुपर्छ, काँडै काँडा हुन्छ, जङ्गल जङ्गल हुन्छ क्या, यसरी यस्तै हिँड्नुपर्ने हुन्छ कि। हेट यसरी हिँड्नुपर्ने हुन्छ। यस्तो चाहिँ यहाँ पुग्यौँ हामी, यहाँ पुग्यौँ हामी। ल माथि आइपुग्यौँ, धेरै माथि आइसक्यौँ हामी। केही समयमा हामी पुग्छौँ माथि कालिका देवी र सिंहदेवीको दर्शन है।
पारी नुप्लुङ उठ्यो नुप्लुङ अनि
नुप्लुङ होइन, नुप्लुङ पारी देवी टार भन्ने माथि जङ्गल, त्यो माथि डोक्सा डाँडा, त्यो है फुक्का टार,
फुक्पाटार त्यो हो।
फुक्का टार
अब डाकुटीको घर त्यहाँ थियो भने देरेन टार देख्नु आँट्यो।
है त्यहाँनिर। ए
अनि त्यो चाहिँ रिनेबुङ उतो डाँडा रिनेबुङ पारी चाहिँ दरङ्ग्या भयो।
हाम्रो साथी छ अगाडि माथिको रिनेबुङ हो, ए दरङ्गिया ए हो त साथी, पारी दरङ्गिया हो। त्यहाँ नि त्यहाँ माथिको जङ्गलमा पुग्यौँ हामी, केही समय पुगेछौँ। यहाँ आउँदै हुन्छ बाँगा तल अङ्कलहरू कुरिरहेको छौँ। त्यसै मोरिङ्गाहरूको त माथि होइन, मोरिङ्गा के अरे?
मरिङ्ला त यतापट्टि देखिन्छ।
अँ त्यहाँ लोहार टाढा राखेको छ, लोहार डाँडा
लुवा त्यो हो, चान्चालुङ डाँडा त्यो।
डाँडै डाँडा त्यसो गाउँ पनि त्यसै
हाम्रो गाउँ नराम्रो बिगारेको यो डाँडा नै।
पुग्नु लाग्यो हामी अब ठ्याक्क माथि डाँडामा।
झोले बोकेर आइजानु भएछ त नि।
हजुर,
झोला त राख्नु पर्थ्यो नि।
आलु उसिने
सुमन भतिज, ल हामी चाहिँ यहाँ उता लाग्दैछौँ। बाँगा बसिराख्नु भएको छ पछाडि, अलिक थाके जस्तो महसुस भएको छ।
उसिने आलु त भुवारले
है फोन बुबु र हाम्रो अन्तर्देवता हुनुहुन्छ।
फेकिराख्नु भएन अहिले।
दादा चाहिँ हामी निनी हाम्रो सीतानाना, हामी चाहिँ यहाँ अब एकछिनमा हामी पुग्छौँ है माथि। डाँडा बसिरहेको छौँ, यहाँ बसिरहेको छौँ। यस्तो छ हौ उकालो ओह्रालो हिँड्नुपर्छ गाउँघरमा, रमाइलो छ जे भए पनि।
यो चाहिँ कसले छरिने?
सबैजना हाम्रो गाउँघर, यस गाउँघर रमाइलो नै हुन्छ, जे गरे पनि जति गरे पनि आनन्दको छ।
भेनाहरूको हो, दिप्लुङको।
घर त्यही हो।
अब सिंहदेवीको र दर्शन गरेर हामी कालिका देवी दर्शन गरेर झर्छौँ तल।
कसले जिम्मा लिएको छ? मजाले मकै
माथि नै हो, माथि पुग्नु, माथि जङ्गलभन्दा माथि जानुपर्छ अझै। आधा बाटो पुगेर बसिरहेको छौँ, बिसाइरहेको छौँ। अब एकछिनमा पुग्छौँ। ल है लाग्यो भयो उकालो,
अब चाहिँ हिँड्छ कि
लाग्यो भयो उकालो, ल उकालो लाग्यो।
गर्मी भयो।
अब हामी पुग्नु लाग्यो। एकजना हाम्रो बाँगा त अघि नै गइसक्नु, माथि गाउँमै बस्नुहुन्छ, उहाँ चाहिँ छिट्टो हिँड्नुहुन्छ। हामी चाहिँ सबै सहरै बस्ने भएर कोही ताप्लेजुङ, कोही काठमाडौँ, कोही कता कता धरानतिर बस्ने भएर हिँड्न नसक्नेहरू चाहिँ यहाँ पछाडि जाँदैछौँ। हाम्रो हिँड्न सक्ने मान्छे चाहिँ गइसक्नु भयो, अघि माथि पुगिसक्यो, तलतिर पुगिसक्नु भयो। यस्तो छ हौ, गाह्रो छ उकालो ओह्रालो। उकाली ओह्राली भन्ज्याङ चौतारी भनेको सुन्नु भएको थियो र गीतमा, रियलमा चाहिँ यस्तो हुन्छ, उकाली ओह्राली भन्ज्याङ चौतारी। ए कम गाह्रो छ हिँड्न, हामी त हिँडिरहेको छौँ। यस्तो छ है हाम्रो फक्तालुङ गाउँपालिका वार्ड नम्बर 6, ताप्लेजुङ जिल्लाको सिंहदेवी र कालीदेवी दर्शन। ल यस्तो छ। अब हामी लगभग लगभग यो माथिको डाँडा, यो जङ्गलमा भित्र हो मन्दिर जाँदैछौँ। आजको वेदर अलिक बिग्रिएको छ, घरहरू यस्तो छ गाडी। यहाँ अलिअलि फल्छ खानेकुराहरू, मकै फल्छ, गहुँ, जौ, कोदो, आलु। यहाँको मेन पेसा हो। ए अघि यहाँ माथि आइपुग्नु भयो हाम्रो भान्जी बाँगा। उहाँ चाहिँ अलिक गाउँतिर बस्नु छिट्टो फटरेर हिँड्नुहुन्छ, हामी हिँड्न सक्दैनौँ।
बिसाउने कि कोमा हो?
अब के गर्नु। ए बाँगा चाहिँ गुटुटु हिँड्नु हुँदो रहेछ नि त, यत्रो भएर नि हामीले हिँड्नै नसक्ने रहेछ।
होइन साथी हो, हाम्रो कोपालु यस्तो तगडा हिँड्नु हुँदो रहेछ है।
ए साह्रै फेरि त्यो त साह्रै तगडा हौ,
अँ नि त।
बिस्तारै जानुपर्छ अब बिसाउँदै, यिनीहरू हिँड्नै सकेन के।
हिँड्नै सकेन। हामी चाहिँ बिस्तारै आएको छौँ, अब एकछिन पुग्छौँ हामी। अझै 15 आधी घन्टा 20 मिनट लाग्छ हामीले यहाँबाट माथि हिँडेर जानलाई।
अब धेरै बेर लाग्दैन।
ए हाम्रो गाउँमा बस्नुहुन्छ उहाँ चाहिँ एकदम फटेर हिँड्ने, 74 कति वर्ष पुगिसक्नुभयो र पनि गुटुटु हिँड्नुहुन्छ। बल्ल भेट्यो हामी, तलबाट आउँदा आउँदा पर्खिराख्नु भएको रहेछ। ए त्यसै उकालो लाग्दैछौँ, धेरै छ उकालो त, कति कति बाटो उकालो बाटो।
यो नि कोमा
अब तल आउँदै हुन्छ, बिस्तारै हिँड्दैछौँ हामी, छिटो हिँड्नु सकिँदैन, अब सहरिया जिन्दगी भइगएछ त, त्यही भएर। तर गाउँको जिन्दगी राम्रो लाग्यो, उकाली ओह्राली जे खायो भने पच्ने, बिरामी नहुने यस्तो छ। तल आउँदै हुन्छ सबैजना। अब हामी एकछिनमा केही समयपछि पुग्छौँ होला सायद। ए चराचुरुङ्गी कराउँछ यहाँ, रमाइलो छ त, यस्तो राम्रो ठाउँ।
मेरो बस्ने ठाउँ त आसारमा पाक्दैन र मकै
गाउँ भए पनि जे होस् रमाइलो लाग्छ हौ, आफ्नै हुर्किएको जन्मेको ठाउँ यस्तो छ।
हो नि। अब त टिम्बुरे टिम्बुरे
अनि हाम्रो ताप्लेजुङवासी यो गाउँमै बस्ने मान्छे यहाँ आइसक्नुभयो।
अँ
यसले भन्छ उन्यु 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 भन्नुभएको थियो ल, उन्यु पछि बोट यस्तो हुन्छ उन्यु, यो उन्यु घारी हो यहाँ, उन्यु घारीको यस्तो बसे यस्तो छ है। को पारि गाडीको बाटो देखिन्छ, गाडी आइसक्यो तर यतातिर। योभन्दा माथि गाउँ छैन है हाम्रो, माथि जङ्गल चाहिँ हाम्रो मन्दिर हो, त्यहाँ छ।
यो माथि यो कान्छाको र अन्तरको बन्दाको यो माथि त्यो मगेश्वरको मगेश्वर यहाँ मस्तिर डाँडाबाट हेरौँ न।
त्यहाँ दर्शन गर्न जाँदैछौँ हामी। अब एकछिन पुग्छौँ। यस्तो छ, यस्तो छ।
तपाईँ यहाँ म मस्तिर डाँडादेखि देखाउँछु नि।
हाम्रो गाउँको खानेपानीको ट्याङ्की हो यो, माथिबाट ल्याएर यसरी ट्याङ्कीमा जम्मा गर्छ यहाँनिर। यहाँनिर यसरी जम्मा भएपछि हाम्रो यहीँ गाउँमा सप्लाई हुन्छ, सबै गाउँमा गाउँले नै खाने पुग्छ पानी। यहाँ पानी भुर्र आइरहेछ।
पानी यो खाने पानी पो रहेछ नि।
हो नि, खानेपानी ट्याङ्की यहीँबाट जाने सबै हाम्रो गाउँले नै पुग्ने पानी यहीँबाट। यस्तो छ। हामी अब यो मकैबारी हो, मकै यसरी फल्छ अहिले भर्खरै, अहिले मङ्सिरमा मकै पाकेर भर्खरै भाँचियो यसरी। अब म पुग्न लाग्यो हामी माथि हाम्रो देवी थान बिसौँ बिसौँ
जाउँ कोपालु हामी चाहिँ हिँड्दै गर्नु।
बारी यस्तो छ हाम्रो गाउँघर यसरी। मन्दिर पुग्नु लाग्यो हामी, यहाँ मकैबारी छ, लेकको देवी थानमा हामी जाँदैछौँ। ए नेपाल कुरा गर्दै हुन्छ फोनमा। मामा पुगिसक्नु माथितिर। अब हामी लगभग मन्दिर नजिक पुग्यौँ है। यस्तो छ मसाले घारी छ, मसाले घारी, मसाले भनेको त यो चाहिँ मसाले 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 छ, मसाले मसाले झामा चाहिँ यसकै घारी थियो पहिल्यै यो, अहिले गाडी भएको छ।
नमस्कारी गर्नुपर्छ, नमस्कारी गर्नु।
अब म पुग्नु लाग्यो हामी। यस्तो मालिङको घारी हो, मालिङको गाउँको मान्छेले खाने पानी चाहिँ यहाँ मुहान छ हाम्रो, फेरि यही जङ्गलको फेदमा मुहान छ पानीको, एकदमै राम्रो। यही खाँदा हुन्छ, घ्वाट घ्वाट पिँदा हुन्छ।
उतै बाटो त
पानी ल्याइदेऊ न यहाँबाट होइन, थालमा बोक्नु भयो खोइ, थालमा जान्छ क्या पानी, अनि बोतलमा मात्रै नि त।
पानी बोकेको थाल्नु हुन्छ हुन्छ। अब त ती मस्तिर नि
म त केमा बोक्नु पानी, छैन बोतल ल्याइन।
यतिकै म खकाल्नु हो नि त।
ल यो पुरानो पानीको मुहान हामीले अहिलेसम्म यही पानीको मुहान खाएर चाहिँ, यस्तो पानी मुहान खाएर कल कल कल। यो त माथि न जङ्गल छ, ए न बस्ती छ, न के छ, यति कलको पानी खर्र आउँछ। यहाँबाट तल जान्छ यही पानी। यी सबै यसरी बनाइदिएको छ सबै। यहाँ मुहान छ, यही पानीको मुहान। यो खाएँ मजाले खाएँ, पानी खाँदा हुन्छ यसरी। यहाँ पानी छ। ओम नमः शिवाय, ओम है देवी, है यसरी खाने यही पानी, यही पानी हामी खाने हो कि, यसरी मजाले खाने क्या पानी। अब भित्र पसिसक्यो, छिरिसक्यौँ। यस्तो छ ठाउँ। अब यहाँबाट भित्र छिरिसकेपछि जङ्गल जङ्गल छ, वज्रआँटको रुखै रुख छ, वज्रआँटै वज्रआँट फलाएर चाहिँ यस्तो हुन्छ।
एउटा त म पनि बोक्नु पऱ्यो, ठुलो पाएँ हौ।
ए हो त यस्तो वज्रआँट,
उहिले त हामी त यस्तो बिक्री गर्थ्यौँ।
वज्रआँट यस्तो हुन्छ वज्रआँट। यो लगेर म खेल्ने बनाउँछु, यो हाम्रो गाउँमा मात्रै हुन्थ्यो यो।
यहाँबाट खले फ्याँकेर सिक्की पनि हुन्थ्यो नि।
यसको रुख कत्रो हुन्छ भनेर म देखाउँछु। यत्रो यत्रो हुन्छ, अँगालो मार्न सक्ने यत्रो यत्रो रुख छ। ल हामी आइपुग्यौँ अब देवी दर्शनको भित्र। कालिका देवी, सिंहदेवी, वज्रआँट हो त्यो।
हो हो, टिप्नु आउँदाखेरि साप झऱ्यो नि रुखबाट,
ए ए साप झऱ्यो,
साप चाहिँ झरेको, ल्याम गरेर पछाडि टाप्ने।
साप अनि ए यहाँनिर
यहाँ खरानी रुख छ कि केटाकेटीमा मकैको चिउरा बनाएर लिङ्गो काट्नु आउँदा बाख्रा कराएर,
ए ए लिउ काट्न त
बिहार गर्नु आउँदाखेरि बाख्रा कराएर डुङ्ग्रेको यो घौवारीमा लटपटेर माथि
ए ए ल यसलाई चाहिँ वज्रआँट भन्छ है, वज्रआँट। यो वज्रआँटको दाना हो, यस्तो फल्छ वज्रआँट भनेको। वज्रआँट हो यो।
उकाउँदा भित्र आइपऱ्यो बल्ल।
यो वज्रआँटको चाहिँ यसरी फल्छ क्या, यही ठाउँमा, हाम्रो ठाउँमा मात्रै फल्छ यो। यति धेरै फल्छ है। यसलाई चाहिँ हामी यत्रो रुख हुन्छ यसको। बज्राट रुख यत्रो होइन रुख यो,
योभन्दा ठुलो हुन्छ नि,
ए कत्रो छ भने आमो कति साल पुरानो हो यो वज्रआँट।
कोइला पहिला दुईचोटि तिनचोटिबाट आउने एउटै रुख हुन्छ।
यसलाई चाहिँ हामी खेल्ने गर्छौँ। यसलाई घुर्रा बनाएर खेल्छौँ, खेल्नुपर्छ होइन त, घुर्रा बनाएर खेलिन्छ यसलाई।
सर घुमाएर खेल्नुपर्छ।
यसो गर्दा नि भित्र दाना निक्लिन्छ नि।
यति धेरै फल्छ क्या यहाँ। यो भालुहरूले खाने गर्छ अरे यो, यसको फल चाहिँ यस्तरी
ए यस्तो निक्लिन्छ, देखाउनु त, भित्र यस्तो निक्लिन्छ नि।
यस्तो हुँदो रहेछ।
यहाँबाट सिन्कालाई पठाङ पर्छ, यता निकाल्नु छ नि, घुमाउँदा फेरि घुम्छ।
ए हो, यस्तो हुँदो रहेछ। बज्राट है, बज्राट भन्छ यसलाई। खेल्ने हो, घुर्र घुर पारेर खेल्ने हो। यस्तो राम्रो हुन्छ। भरे म घुमाएर देखाउँछु तपाईँहरूलाई। यस्तो रहेछ बज्र होइन, कत्रो रुख छ नि त। ए यस्तो रुख छ
त्यो मसलापट्टिको कस्तो भयो होला यो?
यो उहिले उहिलेदेखि रहेछ यो, हाम्रो देपाहरू हुँदाखेरि रहेछ बोट होइन?
एक नामले दुई
तपाईँहरू हुँदाखेरि यो बोट थियो।
थियो अलिक लाउका थियो, माथि चाहिँ ठुलो थियो थानको माथिपट्टि।
ए यस्तो यस्तो बोट छ बज्राटको।
अहिले त मालिङ्गो पसेछ नि।
ए यहाँ
त्यहाँनिर चाहिँ ऊ बनाएको छ,
उयो बनाएको छ, बस्ने ठाउँ बनाएको छ अहिले चाहिँ।
त्यहाँ बनाएको छ,
ए यहाँ खाने ठाउँ बनाएछ त।
ए बज्राटको रुख।
कहाँ बाटो बनाउला
ल त्यो चाहिँ बज्राट नाकीमा भन्छ यसलाई, नाकीमा हो यो नाकीमा। यो चाहिँ प्रेसरको औषधि नै हुन्छ अरे, ज्यानिसको जस्तो औषधि हुन्छ अरे।
ज्यान्डिसको दबाई भन्छ नि यसलाई।
यो टिपुमा टिपु लगाएर खानुपर्छ आज।
हो भेटिन भन्छ यो।
यहाँ प्लास्टिक छैन बोक्ने।
अब छिप्पिएकोमा हेर्नु त्यो
ए यो ए उसको त यो त
साह्रै राम्रो।
तितो हुन्छ कि।
गेडा त होइन, यो त उसो कोपी र फुल्न आँट्यो
ल अब हामी आइपुग्यो है मन्दिर परिसरमा। हाम्रो टोली यहाँ पछाडि छ, नाकीमा भन्ने टिप्दैछ। यो मन्दिर देवीको दर्शन हो। हामी यहाँ घोप्टो परेर नाकीमा टिप्दैछौँ। नाकीमा कस्तो हुन्छ देखाउँछु म अब। त्यहाँ अब खोज्दै हुन्छ हाम्रो देवाले। यस्तो छ हाम्रो नाकीमा, त्यस्तो अब हामी यहाँ
नाक्सीमा।
प्रेसरको सुगरको औषधि हुन्छ अरे नाकीमा। हामी
अन्त यहाँ त हुँदैन नि, उँभो त शिरमा पस्नु हुँदैन, हामी उयो माथि पस्नु हुँदैन।
गयो त।
गाई बस्ला हामी आउँदाखेरि खत्यो
त्यतिखेर
नाकीमा।
आनन्दै हो नि, यस्तो छ अब। ल आगो ताप्ने बनाएको ठाउँमा आनन्द जाडो जाडै छ यो ठाउँमा, चिसै छ। अब देवी पूजा गर्छौँ हामी, गर्छौँ अनि हामी जान्छौँ यहाँबाट बिस्तारै।
भन्यो अनि कुद्यो भन्दैन। त्यो एउटा टाइम चाहिँ हुनु पर्ने क्या, ठ्याक्कै टाइम क्या एउटा।
त्यसो भन्नु हुँदैन नि।
काममा त
कहिले बिर्स्यो त काम गर्नु, काम गर्दैन। अनि यसो सुर्ती खाऊ सुर्ती भने
यस्तो छ हाम्रो जङ्गल आइपुग्यौँ, हामी आइसक्यौँ।
काम त लगाएको राम्रोसँग 3 घन्टा पनि हुँदैन।
अब हामी तयारी गर्दैछौँ पूजाको।
फेरि यति बेला छोटो दिन्छ है, काम धेरै हुँदैन।
हाम्रो कालिका देवी सिंहदेवीको पूजा हुन्छ यहाँनिर, एकदमै मान्छौँ हामी। यस्तो छ यहाँ जङ्गल, यत्रो यत्रो रुखहरू छ, अँगालो मार्नसँग रुखहरू छ।
त्यो पहिले
त्यस्तो रुख बज्राटको रुख छ। बज्राट देखाइसकेँ मैले तपाईँलाई। बज्राट यो भनेको चाहिँ
गोठलाबाट उत्रेको हो नि।
यस हाम्रो चाहिँ के छ किंवदन्ती थाहा छ पहिलाको यो हाम्रो देवीको चाहिँ?
यहाँ देवीको त खड्का भन्ने एउटा खर्केली थियो कि उसको घर जग्गा यहाँ नभएको, अनि खड्का मात्रै बस्ने। अनि उसको घिउ छुर्पी चाहिँ गोला लान्थ्यो, घिउ चाहिँ बेच्नु। अनि त्यति बेला घिउ बेच्नु गएको बेला उसको भैँसी गाई छापछुप हरायो। त्यहाँदेखि यहाँ म यस्तो छु, यो सिधा गोठ नबस्नु भनेर उसले हटायो। त्यहाँदेखि यहाँ देवी मान्नु थाल्यो।
ए
अनि त्यहाँदेखि पछाडि यहाँ खर्केली बस्यो माथि, अक्लाय भएर गयो। यहाँ मस्तिर गोठ बनायो साँबाले, हावाहुरीले कता लग्यो त्यस्तो छ यहाँ।
हजुर। ए अनि यहाँ के छ मान्यता त? के हामीले यहाँ देवीलाई दर्शन गरेपछि पूजा गरेपछि के हुने, अर्को केही हाम्रै चिता काम पुग्ने?
हामीलाई सुबे फापे अब यति भिरालो छ यहाँ, पानीको मुहान छ। यो पानी मुहानले त पहिरो जान्छ नि होइन, तर जाने दिएको छैन हामीहरूले मानेर।
हो।
ऊ यहाँबाट बास गयो भने यो पहिरो जान्छ नि, त्यस्तो डरलाग्दो ठाउँ हो यो, हामीले प्यारो राख्नुपर्छ।
ए हो हो। ए भनेपछि यहाँनिर हामीले दर्शन गरेर पूजापाठ गऱ्यो भने हामीले चिताको कामहरू पुग्ने
अनि चिताको पाथी भएर जतिकै नै हो,
हो। पाथी भएर उस्तै उस्तै हो,
उस्तै उस्तै यहाँ पाँच कान्ने भनिन्छ,
पाँच कन्ने। ए
पाँच कान्ने देवी भनेर कालिका भनेर मानिन्छ।
कालिका।
ए भनेपछि हामी यहाँ चाहिँ पूजापाठ गर्छौँ, भोग पनि दिने गर्छौँ होइन त?
दिन्छ। कालिका हो नि त, कालिका देवीले खाएको होइन कि, त्यो कुरा नबुझेको कसैले।
कालिका।
काली उसले दुर्गा भएर आउँदाखेरि लड्दाखेरि ऊ भद्रकाली निकालेको छ नि त,
ए भद्रकाली, अँ हो हो
रगत चाट्ने राक्षसको हो। उसलाई हामीले पाल्नुपर्छ। पृथ्वीको भूभारको ऊ सृष्टिको माता भयो नि त।
हो
अनि एउटा उसको सेनापति थियो, सेनापति चाहिँ अब भद्रकाली भन्ने थियो, उसले खान्छ भोग चाहिँ, भगवान्ले खाँदैन नि त।
अँ
यहाँ पनि त भद्रकाली चलेको छ नि त।
हो। ए त्यही रूपमा।
कालिका देवी भनेपछि भद्रकाली
ए त्यसरी चाहिँ हाम्रो मान्यता रहेको यो।
मान्यता राखेको, त्यति नै हो।
ए त्यति नै हामीले जहिले पनि पुज्नुपर्छ नि त यो वर्षमा एकचोटि।
पाथीभराको अनि शशी त्यही हो।
अँ
बलिदान दिनु हुँदैन भन्छ, होइन, भगवान्ले खाएको होइन, उसको सेनाले खाएको।
ए
वीर भद्रकाली निकालेको छ नि त रगत चाट्ने, केले नअगाउने,
हो, त्यही भएर हामीले यहाँ काली देवी राखेको।
उसलाई हामीले दिएको हो।
ए हस् हस्, धन्यवाद ल जानकारी दिनुभयो।
दिनु परमेश्वर तिमी
हाम्रो बा पुजारी बा हुनुहुन्छ हाम्रो गाउँको, उहाँले सबै यहाँको भगवान्ले हामी
यसो ढोक
यता सबै चाहिँ फर्काउनु हुने,
हुन्छ। यस्तो छ हामी।
पाँच पाण्डव भीमसिंह ठाकुर
फर्काउनु लानु हुँदैन कि त त्यहाँ चढाएर उठाएर लानु, प्रसाद लाने भने, प्रसाद लाने भने
यसो ढोक गर। त्यो अहिले एकछिन सत्य तिमीले अनेक जग्गा तपाईँ माई खटर नल्याइदिनु, अनेक हुरी बतास नल्याइदिनु, अन्न पानीको साथ दिनु, रुपियाँ पैसाको साथ दिनु, जस्तो चिया त्यसो पुर्याइदिनु परमेश्वर तिमीले रक्षा गरिदिनु परमेश्वर तिमीले जस्तो चिया त्यस्तो पुर्याइदिनु परमेश्वर।
धेरै नै अलिअलि राख्ने एउटा तल लानुपर्छ। अहिले ठुलो मान्छेले
उठाएर ल्याउनु, पैसा समेत प्रसाद उठाएर ल्याउनु है।
म त्यो सबै अहिले म ल्याउँछु नि अहिले, त्यो सबै म अहिले उठाएर ल्याउँछु नि अहिले।
ल
राख्नुपर्ने हुन्छ, यो त जिम्मा लिनुपर्ने हुन्छ।
ल हुन्छ हुन्छ हुन्छ। पाँच पाण्डव भीमसिंह ठाकुर तिमी परमेश्वर आकाश धनी पतल धनी धनी तिमी परमेश्वर। पाँच पाण्डव भीमसिंह ठाकुर शक्ति दिनु परमेश्वर, आयु दिनु, वरदान दिनु, शक्ति दिनु परमेश्वर, रक्षा गरिदिनु परमेश्वर। जस्तो छ त्यसो काम पर्यो तिमीले अनेक रोग कष्ट नल्याइदिनु, अनेक माई खटेर जग्गा तपाईँ माई नल्याउनु र अनेक हुरी बतास नल्याइदिनु तिमीले परमेश्वर, तिमीले रक्षा गरिदिनु परमेश्वर, आयु दिनु, वरदान दिनु, शक्ति दिनु परमेश्वर। हामीले रक्षा गर्छ र अनेक रोग कष्ट नदियोस् र हामीले
काली देव कि जय भन्नु न। काली देव कि जय हो, काली देव कि जय। ल हामीले सबै काली देवले रक्षा गरोस्, हाम्रो कल्याण होस्, हामीले नराम्रो काम गऱ्यो भने राम्रो बाटो देखाइदियोस्,
हामीलाई रोग कष्ट नलागोस् र अनेक माई खटेर जग्गा तपाईँ माई नपरोस् र त्यहाँदेखि हावा पनि नलागोस्, जस्तो चाहिँ त्यसो काम पुगोस्, हाम्रो आयु दिनु, वरदान दिनु, शक्ति दिनु।
वरदान दिनु। ल हस् हस्
गुड।
ल ल हाम्रो गाउँको भ्यू हो, तल गाउँ माथि आएको छौँ हामी है, पारेला लुप्लुङ गाउँ हो, वरिपरि पहाड। पारी सेलसेले भन्छ गाईसँग
अनि लेको बारीमा भाइलाई उनी बारी पर्यो, अनि माइला र अन्तरलाई त्यो देवथान मुनिको, अनि लेखो बारीमा, अनि मलाई र जनतालाई परेको औँसी थाप्पा लेखो बारीमा।
गाई चाहिँ भन्छ। हाम्रो गङ्गा नाना घरमा आइपुग्यो है। हाम्रो गङ्गा नाना यता हुनुहुन्छ, गङ्गा नाना, सीता नाना, गङ्गा नाना यता छोरी, यता भान्जी,
यहाँ म अचार बनाउँदैछु। यहाँ यहाँ हेर्नु हाम्रो यी अचार कुट्ने,
यता भान्जी हुनुहुन्छ, नाना यता हुनुहुन्छ। भेना चाहिँ हुनु नै, फेरि भेना कता जानुभयो आज?
यो अचार कुट्ने हो।
ए अर्को नि ओख्नी ओख्नी, ए खोक्चुङ हो, खोक्चुङ, हाम्रो भाषामा खोक्चुङ। यो काँक्रा रेडी भयो, ए यसै बस्नु है, ल खाने अनि।
ए झार्ने अलिकति लाने हुन्छ कि म मुढा बस्छु, मेरो खुट्टा
25।
25 है? ए सक्दैन नि 25 है।